Welcome, फेरि म आइसकेको छु नयाँ कम्पनी लिएर। कम्पनीको नाम छ अप्पर तामाकोशी। यो कम्पनी धेरैजनाले फेरि म्यासेजहरू गरिरहनु भएको हुन्छ र धेरैजनाले लगानी पनि गर्नुभएको छ। धेरै वर्षदेखि कम्पनी खासै बढेको छैन र उहाँहरू बुझ्न चाहनुहुन्छ अब कम्पनीमा लगानी गरेर बस्ने कि अथवा त्यो बेचेर अर्को नयाँ कम्पनीतिर जाँदाखेरि ठिक हुन्छ, यसको डिटेलमा एनालाइसिस गरिदिनु पर्यो, के गर्ने भनेर मलाई सोधिरहनु भएको हुन्छ। र यो भिडियोमा तपाईँले त्यो कुरा, यो सबै कुराहरू तपाईँले एक्ज्याक्टली थाहा पाउनुहुनेछ। त्यो भएर मेक स्योर गर्नुलाई तपाईँ पुरै यो भिडियो हेर्नुहुन्छ र यदि तपाईँले यो भिडियोलाई लाइक, सब्सक्राइब प्लस कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। म यसै गरी हरेक कम्पनीहरूको एनालाइसिस गरेर म कुराहरू देखाइरहेको हुन्छु कसरी तपाईँले राम्ररी बुझेर लगानी गर्नुपर्छ भनेर। अब यो थर्ड क्वार्टरको रिपोर्ट हो, अप्पर तामाकोशीको थर्ड क्वार्टर भनेर भनेकै छ। र यो कम्पनीको ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट, केही रेसियोहरू पनि छ, अरू डिटेल्सहरू पनि तल दिएको छ जुन हामी निकाल्ने नै छौँ। अब यसको वेबसाइटमा आएर हेर्नुभयो भने चाहिँ यो कम्पनीको वेबसाइट हो। अब कम्पनी धेरै वर्षदेखि चालुमा चाहिँ छ, तर कम्पनीले फाइदा गरेको छ कि छैन र कम्पनीमा लगानी गर्न मिल्छ कि मिल्दैन त्यो कुरा चाहिँ तपाईँले मेन हेर्ने हो। र यसको प्राइस हेर्नुभयो भने कति छ भनेदेखि अहिले 195 जस्तो छ। कम्पनी महँगो चाहिँ छैन, तर कम्पनी महँगो र सस्तो भन्दाखेरि पनि कम्पनीले तपाईँलाई कति दिन सक्छ, ग्रोथ कस्तो छ, यसको प्रोस्पेक्टिभ होइन, यसको तपाईँको आउटकम तपाईँले प्रोजेक्सन गर्ने हो जुन हामी अहिले एकछिनमै गर्नेछौँ। र यो कम्पनीको रिपोर्ट अनुसार मैले के गरेको छु भनेदेखि यहाँ डिटेलमा एनालाइसिस गरेको छ। अप्पर तामाकोशी हाइड्रो पावर भनेर भनेको छ, टिकर सिम्बल छ अप्पर। यसको इपिएस हेर्नुहुन्छ भनेदेखि तपाईँको 1 रुपिज 81 पैसा छ, 1 रुपियाँ 81 पैसा छ। अब यो नेगेटिभमा चाहिँ छैन, तर त्यति धेरै राम्रो पनि होइन, मैले अलिकता रातो पनि गरिदिएको छ। अब यो खतरा पनि होइन, त्यस्तो नराम्रो पनि होइन है त। अब भनौँ ठिक ठिकै हो, अब अलिकता धेरै भएको चाहिँ अलिकता राम्रो हुने थियो। प्राइस टु अर्निङ रेसियो तपाईँले सेयरको प्राइस कति छ अहिले 195 लिनुभयो भने र योसँग कम्पेयर गर्नुभयो भने तपाईँको अराउन्ड 108 जस्तो आउँछ। यो चाहिँ अलिकता महँगो भयो। यसले के देखाउँछ भनेदेखि कम्पनी कतिको सस्तो र महँगो भन्दछ। कुनै पनि कम्पनी यदि फाइदामा छ भने पनि तपाईँले राइट प्राइसमा लिनुपर्ने हुन्छ, राइट कम्पनी राइट प्राइस। धेरैजना मान्छेहरू चाहिँ तपाईँको कम्पनी चाहिँ राइट चुज गर्नुहुन्छ तर रङ प्राइसमा लिनुहुन्छ। कम्पनी ओभर भ्यालु छ कि अन्डर भ्यालु छ थाहा नपाइकन तपाईँले हाल्न मिल्दैन। फर इक्जाम्पल कुनै पनि कम्पनी तपाईँको त्यसको भ्यालु 300 रुपियाँ छ, तपाईँले 600 रुपियाँ, तपाईँले 800 रुपियाँ हालिदिनु भयो भने अब तपाईँलाई अर्को 3 वर्ष 5 वर्ष लाग्न सक्छ तपाईँको कम्पनीको होइन रियल भ्यालुमा पुग्नलाई। त्यो भएर के हुन्छ भनेदेखि तपाईँ 3-4 वर्ष वेट गर्न सक्नुहुन्न, तपाईँ के गर्नुहुन्छ फेरि लसमा बेच्नुहुन्छ। फेरि के हुन्छ भनेदेखि तपाईँ यो कम्पनीबाट बेचेर फेरि अर्कोमा जानुहुन्छ, कहानी त्यस्तै हुन्छ, फाइदा हुँदैन। प्रब्लम के हुन्छ भनेदेखि पोर्टफोलियो सधैँ नेगेटिभमा हुँदैछ है त। अब इक्विटी ग्रोथ चाहिँ त्यस्तो नराम्रो छैन, अलिकता कम छ, त्यस्तो नराम्रो चाहिँ होइन, धेरै नै कम चाहिँ छैन, अलिकता मात्र कम छ है त। रिटर्न अन इक्विटी पनि अलिकता कमै छ, 3.87 छ। हामीले खोजेको चाहिँ स्पेसली हाइड्रो पावरहरू, म्यानुफ्याक्चरिङहरू र तपाईँको होटेलहरू चाहिँ मलाई स्पेसली 7% भन्दा धेरै मनपर्छ। ब्याङ्कहरूको अथवा IT कम्पनीहरू चाहिँ मलाई 10% भन्दा धेरै मनपर्छ र यसको चाहिँ तपाईँको 3.87 छ भनेको अराउन्ड हाफ the way होइन, हाफ जस्तो हामी पाउँदैछौँ। नेटवर्थ चाहिँ यसको अलिकता कमै छ, किनभनेदेखि अराउन्ड तपाईँको 46.69 छ, त्यो चाहिँ अलिकता कम हो। किनभनेदेखि जब यसको आइपिओ भएको थियो यो कम्पनीको भ्यालु तपाईँको 100 रुपियाँ थियो, त्यो अहिले घटेर जम्मा तपाईँको 46.69 आइपुगेको छ। त्यो भ्यालु मलाई लाग्छ यहाँ पनि तपाईँले पाउनुहुन्छ 46.69, मैले कति निकालेको छ ठ्याक्कै एक्ज्याक्टली सेम आएको छ। त्यो भएर चाहिँ यो चाहिँ अलिकता तपाईँको नराम्रै हो है त। डिभिडेन्ड 0 छ। टोटल एसेट्स पर सेयर 383.95 अथवा 384 पनि भन्न सक्नुहुन्छ, ठिकै छ। प्राइस टु बुक भ्यालु अब यसको भनौँ न नेटवर्थ अलिकता कम भएको हुनाले पनि के छ भनेदेखि यसको प्राइस टु बुक भ्यालु पनि अझै धेरै देखिन्छ। नेट प्रफिट अथवा लस मार्जिन हेर्नुहुन्छ भनेदेखि प्रफिट मार्जिन पनि धेरै छैन, एटलिस्ट 10% हुनुपर्ने हुन्छ। किनभनेदेखि यदि कम्पनी तपाईँको अलिकता तलमाथि भयो भने यसको अपरेसनमा धेरै लाग्यो अथवा केही भनौँ न भइपरि प्रोभिजन्सहरू आयो भने, केही छुट्याउनु पऱ्यो भने प्रब्लम के हुन्छ भनेदेखि तपाईँको कम्पनी लसमा जाने चान्स हुन्छ। कम्पनीले सेल्स त टन्नै गर्छ, नो डाउट होइन, तपाईँको 7.7 बिलियन तपाईँको सेल्स गरेको छ, रेभेन्यू जेनेरेट गरेको छ, तर कम्पनीले के गरेको छ भनेदेखि धेरै पकेटमा अथवा नेट इन्कममा तपाईँको लग्न सकेको छैन। रिटर्न अन एसेट्स हेर्नुहुन्छ भनेदेखि ठिकै छ, 1 भन्दा अलिकति धेरै भएको राम्रो हुन्छ, 0.47 छ। करेन्ट रेसियो चाहिँ राम्रै देखिन्छ, यसको सर्ट टर्म एसेट्सले सर्ट टर्म लायबिलिटीहरू चाहिँ कभर गर्न सक्छ भनेर देखिन्छ। तर सबैभन्दा डेन्जर यसको के छ भनेदेखि यसको डेट टु इक्विटी रेसियो छ। डेट टु इक्विटी रेसियो चाहिँ तपाईँको यति डेन्जर छ कि त्यो म भन्न सक्दिनँ, किनभनेदेखि इक्विटी यसको अराउन्ड तपाईँको 9 बिलियन जस्तो छ भनेदेखि लोन मात्र तपाईँले हेर्नुभयो भने 71 बिलियन छ। त्यसले गर्दाखेरि पनि कम्पनीमा के प्रब्लम छ भनेदेखि कम्पनी एकदमै लसमा जाने चान्स एकदमै धेरै हुँदछ। यसले गर्दाखेरि त्यो भएर चाहिँ कम्पनी जति तपाईँको लोनमा हुन्छ त्यति कम्पनीले सेयर होल्डरहरूलाई दिन सक्दैन। र यो कम्पनी यसो हेर्दाखेरि माथि अलिकता फाइदा देखियो भने पनि तपाईँको कम्पनी चाहिँ यसको डेट, यसको लोनहरू एकदमै धेरै छ। यो कम्पनीलाई सेयर होल्डरहरूलाई दिनलाई तपाईँले लगानी गरिसकेपछि तपाईँले हेर्ने भनेको चाहिँ मैले कति रुपियाँ पाउँछु, मैले राम्रो कम्पनीमा गरेको छ कि छैन भनेर। कम्पनी अलिकता भनौँ नेटवर्थ पनि अलिकता कमै छ, अपरेसनमा पनि यसले पैसाहरू अलिकता लुज गरेको छ, प्लस डेटहरू पनि अलिकता होइन, लोनहरू पनि अलिकता धेरै छ। त्यसले गर्दाखेरि पनि कम्पनीमा फाइदा भयो भने पनि म चाहिँ तपाईँलाई अहिले नै यसमा जानुपर्छ जस्तो चाहिँ म देख्दिनँ। अरू पनि हाइड्रो पावर हेर्नुहुन्छ भनेदेखि तपाईँले एनालाइसिस गर्नुभयो भने नेप्सेमा तपाईँले हेर्नुभयो भने अराउन्ड 101, 102 3वटा हाइड्रो पावरहरू भइसक्यो अहिले भनौँ रिसेन्ट आइपिओहरू आएर। र मैले हरेक सेक्टरको हरेक कम्पनीहरू यसै गरी एनालाइसिसहरू गरिरहेको हुन्छु हाइड्रो पावरहरूको पनि होइन। मैले हरेक हाइड्रो पावरको एनालाइसिस गरेको छ। अब यहाँ 91 चाहिँ मैले गरेको छ, तर अहिले भनौँ न तपाईँको 101, 102वटा भइसक्यो। र यसमध्ये तपाईँले धेरै हाइड्रो पावर नेपालमा भेट्नु जुन तपाईँको टपमा छ, मलाई लाग्छ तपाईँले हार्डली तपाईँको 6-7वटा भेट्नुहुन्छ है त। त्यो कम्पनीहरू तपाईँले पत्ता लगाउन सक्नु पर्यो र अरूले भनेको भनेर भन्दाखेरि पनि तपाईँले आफैले चाहिँ कम्पनीहरू एनालाइसिस गरेर कुन कम्पनीहरू राम्रो छ, कुन कम्पनीहरू नराम्रो छ, कुन कम्पनीले कति वर्षसम्म मलाई दिन सक्छ, मेरो लगानी कसरी ग्रो हुन्छ त्यो तपाईँले हेर्ने हो। कुनै पनि स्टक्स यहाँ छ, यो माथि जाँदैछ अथवा तल जाँदैछ भनेर तपाईँले बाहिर सेल मात्र गर्नुभयो भने तपाईँ सधैँ लसमा हुनुहुन्छ। हेर्दाखेरि त लगानी गरेको जस्तो देखिन्छ तर तपाईँ प्रोफिटमा हुनुहुन्न, प्लस अर्को 2-4 वर्षपछि दिक्क लाग्छ, यो नहुने रहेछ, यो मबाट नसक्ने रहेछ, यो अरूले नै खेलाउने रहेछ, मबाट नहुने रहेछ भनेर फ्रस्ट्रेट भएर मान्छे त्यसपछि निक्लिन थाल्छ। तर रियल कुरा भन्ने हो भने चाहिँ तपाईँलाई कम्पनी कस्तो छ भनेर हेर्न नआइकन हुँदै हुँदैन। तपाईँलाई एक्ज्याक्टली थाहा हुनुपर्छ कम्पनी कस्तो छ र कम्पनीले कति दिन सक्छ भनेर। र त्यो थाहा पाउने भनेको चाहिँ हामीले डिटेलमा एनालाइसिस गरेर मात्र हो, हामीले हेरेर थाहा हुँदैन। हेरेर त जे पनि राम्रो देखिन्छ, तर कम्पनीको फाइनेन्सियल एनालाइसिसहरू नगरिकन, कम्पनीले कति कमायो कमाएन थाहा नभइकन हामीले लगानीहरू गर्न मिल्दैन। अब यसको तपाईँले ग्राफहरू हेर्नुभयो अथवा अरू रेसियोहरू हेर्नुभयो भने पनि यहाँ पनि पाउनुहुन्छ। यसको ग्राफ तपाईँले सिम्पली हेर्नुभयो भने चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ के भनेदेखि अब यो कम्पनी धेरै वर्षदेखि तलमाथि गरिरहेको छ। अब मलाई लाग्छ धेरैजनाले यसमा लगानी पनि गर्नुभएको छ, धेरै सरकारी जागिरीहरूले पनि गर्नुभएको छ, मेरै आफ्नै फ्यामिली मेम्बरहरूले पनि गर्नुभएको थियो। तर मैले चाहिँ यो कम्पनीबाट अरू कम्पनीमा जाँदाखेरि राम्रो हुन्छ भनेर मैले सजेसन दिएको थिएँ, किनभनेदेखि अघि मैले भनिहालेँ कम्पनीको ग्रोथ मैले त्यति धेरै स्ट्रङ चाहिँ पाइनँ, त्यो भएर पनि यसमै बसिरहनुपर्छ जस्तो चाहिँ मैले देखिनँ। र ह्याभिङ सेड that धेरैजनाले मलाई चाहिँ सोधिरहनु भएको हुन्छ, सर तपाईँसँग कसरी कन्ट्याक्ट गर्ने, तपाईँको ग्रुपमा कसरी जोइन गर्ने, तपाईँको ट्रेनिङहरू कसरी लिने भनेर। र म एक्ज्याक्टली यो सबै कुराहरू के गर्छु भनेदेखि मेरो यो नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङमा म सिकाइरहेको हुन्छु। र तपाईँसँग केही क्वेसन छ, तपाईँ सिम्पली के गर्न सक्नुहुन्छ भनेदेखि यो दुईवटा जुन नम्बर छ, तपाईँ संसारको कुनै पनि कुनामा हुनुहुन्छ भनेदेखि तपाईँ के गर्न सक्नुहुन्छ, वाट्सएपमा अथवा भाइबरमा, वाट्सएपमा गरे हुन्छ, तपाईँले यो दुईवटा नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ डाइरेक्टली। म मेरो टिम तपाईँलाई हेल्प गर्न एनी टाइम रेडी छौँ। यो दुईवटा नम्बरमा कन्ट्याक्ट गर्नुहोला अथवा इमेल पनि पठाउन सक्नुहुन्छ, तर बेस्ट भनेको चाहिँ तपाईँले यो दुईवटा नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप नभए भाइबरमा। र यो हाम्रो ट्रेनिङहरू पनि जुन यो नेपाल बेस्ड इन्भेस्टमेन्टको ट्रेनिङ छ त्यो सबै अनलाइन छ, त्यो भएर तपाईँलाई प्रब्लम छैन। तपाईँ संसारको कुनै पनि कुनामा हुनुहुन्छ भनेदेखि तपाईँले एकचोटि चाहिँ सिक्नुपर्ने हुन्छ। जुन कुराहरू म भन्छु त्यो तपाईँले एकचोटि सिक्नु भएन भने स्टक मार्केटमा तपाईँले खासै टाइम पास मात्र हुन्छ, पैसा चाहिँ हुँदैन है त। र यहाँ नम्बर पनि यही छ। अब यो ट्रेनिङको तपाईँको 7000 छ, जुन तपाईँ कुनै पनि बेला जोइन गर्न सक्नुहुन्छ है त। ह्याभिङ सेड that यो भिडियो चाहिँ यहीँ एन्ड भएको छ अप्पर तामाकोसीको। हामी फेरि अर्को भिडियो हेर्नेछौँ, फेरि एनालाइसिसहरू गर्नेछौँ, हामी बुझेर लगानी गर्नेछौँ। अरू जस्तो हामी हावामा दौडिँदैनौँ, अलिकता वेल्थ बिल्ड गर्छौँ। कसरी भनेदेखि बुझेर मात्रै है त। Take care, thank you so much.